जय मसीह। हजुरहरूलाई फेरि पनि तपाईहरुको समक्षमा म आएको छु। परमेश्वरको शक्तिशाली वचनलाई लिएर आएको छु। साधारण वचन होइन, परमेश्वरको जिउँदो वचनहरूलाई लिएर आएको छु। यो वचन तपाईले सुरुदेखि अन्तसम्म हेर्नुहोला। यो वचनलाई तपाईले बुझ्न सक्नुहुनेछ, जान्न सक्नुहुनेछ अनि तपाई आशिषित हुनुहुनेछ। आशिषित हुनको लागि तपाईले यो वचनलाई, यो भिडियोलाई टच गर्नु भएर छोडिदिनु भयो भने तपाईले कोही कुरो पनि बुझ्न सक्नुहुन्न अनि तपाई आशिषित हुन सक्नुहुन्न। त्यही भएर यदि हामी विश्वासी हौँ भनेदेखि तपाईले क्लिक गर्नुको सँगसँगै तपाईले यो वचनलाई पुरा हेर्नुहोस्, तपाई आशिषित हुनुहुन्छ। अनि तपाईको चरणमा फेरि पनि आशिषित वचनहरू लिएर आएको छु। वचन शक्तिशाली छ, जिउँदो वचन छ। परमेश्वरको वचनद्वारा बोल्न लागेको छु र म एक्लै छुइनँ, पवित्र आत्मा मेरो आत्माद्वारा बोल्नु हुँदैछ र पवित्र आत्माले बोलेको कुरोको माध्यमद्वारा, यो वचनद्वारा तपाईँ बदलिनु सक्नुहुनेछ। तपाईले बदल्ने कोसिसहरू धेरै गर्नुभएको होला, तर वास्तवमा तपाईँ आजको दिनसम्म बदलिनु भएको छैन होला, तर तपाईँ बदलिनु सक्नुहुनेछ। हालेलुया। बदलिने वचनहरू तपाईले प्राप्त गर्दै हुनुहुन्छ। यो बदलिने वचनलाई तपाईले राम्रोसँग मनन गर्नुहोस्, हेर्नुहोस्, यो वचनलाई पढ्नुहोस्। हालेलुया। अनि तपाईँ आशिषित हुनुहोस्। हालेलुया। हुनसक्छ तपाईले वचन पढेर तपाईँ बदलिनु सक्नु भएको छैन, तर परमेश्वरको वचन कुनै न कुनै वक्ता र प्रिचरको मुखबाट निस्किन्छ भने यशैया 55:11 ले भनेको छ, जुन प्रिचरको, जुन वक्ताको, जुन बोल्नेको व्यक्तिको मुखबाट परमेश्वरको वचन निस्किन्छ भनेदेखि त्यो वचनले चाहिँ काम नगरिकन फर्किँदैन। हाम्रो परमेश्वरको वचन जो बन्दुकको द्वारा निस्किएको गोली जस्तो हो र गोलीले टार्गेटमा काम गरेर छाड्छ। जो बन्दुकबाट पड्काएपछि त्यो पड्किएर निस्केको गोलीले टार्गेटमा पूर्ण रूपमा काम गरेर त्यसको एक्सन गरेर मात्र त्यो झर्छ। त्यस्तै परमेश्वरको वचन प्रिचरको मुखबाट निस्किएपछि त्यो वचनले काम नगरिकन फर्किँदैन। हालेलुया। यशैया 55:11 वचनमा बोलिएका कुरा छ। यो साधारण वचन होइन, यो शक्तिशाली वचन हो। तपाईहरूको समक्षमा म अब यो वचन राख्दैछु। तपाईहरूले वचनहरूको लागि एकदम रेडी हुनुहोस्, तयारी हुनुहोस् अनि यो वचनलाई मनन गर्नुहोस्। हालेलुया। र आजको वचन छ विशेष गरेर भजन सङ्ग्रह 1 अध्यायको 1 देखि लिएर 6 पदसम्मको वचनलाई हामी हेर्दछौँ। यो वचन साधारण छैन, यो वचन शक्तिशाली वचन छ। शीर्षक छ साँचो आनन्दको सिद्ध मार्ग। हालेलुया। मानव जातिले आनन्द खोजिराखेका हुन्छन्, हरेक व्यक्तिलाई नै चाहेको हुन्छ आनन्द र शान्ति। तर वास्तवमा हाम्रो दिमागले, हाम्रो सम्पत्तिले आनन्द र शान्ति कहिले पनि प्राप्त गर्न सकेको हुँदैनन्। आनन्द र शान्ति दिनुको निम्ति नै हाम्रो प्रभु येशू यस संसारमा तपाईँ र हाम्रो निम्ति बलिदान हुनुभइकन एकलौटी पुत्रको रूपमा तपाईँ र हाम्रो निम्ति यस पृथ्वीमा आउनु भएको छ। उहाँ प्यारो भन्दा प्यारो पुत्र, परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर पनि तपाईँ र हाम्रो निम्ति कति माया गर्नुभयो हाम्रो परमेश्वर पिताले। त्यही भएर हाम्रो प्रभु येशूलाई तपाईँ र हाम्रो निम्ति कलबारी क्रसको वेदीमा टाँगिनको लागि दिनुभयो। अनि उहाँ त्यो समयमा ऊन कत्रनलाई तयार भएको एउटा थोमा जस्तो अनि मारिनलाई सेरिनलाई तयार भएको थोमा जस्तो बनिकन कलबारी क्रसको वेदीमा उहाँ कुनै पनि अर्गुमेन्ट नगरिकन उहाँ एग्री भएर उहाँ चढ्नु भएको छ प्राण त्याग्नुको लागि। संसारमा तपाईँ र हामीले कुनै आफ्नो व्यक्तिको लागि, प्यारो भन्दा प्यारो आफ्नो परिवारको लागि ज्यान बलिदान दिन हामी सक्दैनौँ। तपाईँ र हामी साह्रो स्वार्थी छौँ, तर वास्तवमा हाम्रो परमप्रभु परमेश्वर प्रभु येशू स्वार्थी बन्नु भएन। अनि उहाँको प्रेम आजसम्म अगापे छ। अनि त्यो अगाप प्रेमहरूको माध्यमद्वारा उहाँले अझै वचनद्वारा हामीलाई इन्करेजिङ गर्नुभएको छ र वचनको माध्यमबाट हामी रहन्छौँ भने हाम्रो प्रभु येशू जस्तै तपाईँ र हामी पनि जिउन सक्नेछौँ। प्रभु येशूको जस्तै बानी हामी पक्रिन सक्नेछौँ। हालेलुया। भजन सङ्ग्रह 1:1 ले भन्छ, धन्य होस् त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। हालेलुया।
हालेलुया। परमेश्वरले तपाईँ र हामीलाई धन्य होस् मानिस त्यो व्यक्ति भनेर भन्नुभएको छ। कस्तो व्यक्तिलाई धन्य होस् भनेर भन्नुभएको कारण चाहिँ दुष्टहरूको सल्लाहमा ऊ बस्दैन, हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, गिल्लाहरू गर्नेहरूको सङ्गतमा ऊ हिँड्दैन। त्यो व्यक्तिलाई चाहिँ परमप्रभु परमेश्वरले धन्य होस् त्यो व्यक्ति भनेर चाहिँ भन्नुभएको छ। आज तपाईँ र हामी विश्वासी भएर हामी संसारका प्रतिक्रियामै हामी लाग्छौँ, संसारकै हर प्रकारको षड्यन्त्रमै हामी लाग्छौँ, संसारका लोभ र लालचमै हामी लाग्छौँ, संसारको सल्लाहमा नै तपाईँ र हामीले लाग्छौँ भने तपाईँ र हाम्रो जीवनमा कुनै पनि समय उन्नति आउन सक्दैन। त्यो व्यक्तिलाई हाम्रो परमेश्वर पिताले वचनद्वारा धन्य होस् त्यो व्यक्ति कहिले पनि भन्नुहुन्न। त्यो व्यक्तिको जीवनमा परमेश्वरले सयौं गुणा श्राप दिनुहुन्छ। व्यवस्था 28:15 देखि लिएर सारा वचन अनुसार श्राप परमप्रभु परमेश्वरले दिनुहुन्छ। हालेलुया। धन्य होस् त्यो व्यक्ति कहिले पनि हाम्रो परमप्रभु परमेश्वरले संसारको रूपरेखा र संसारको चालचलन अनुसार चलेर म विश्वासी हो भन्छ, म प्रभु येशूको हो भनेर भन्छ, त्यतिले पुग्दैन त्यो व्यक्तिलाई। त्यो संसारमा रहेको कारण, संसारको मजमस्तीमा फसेको कारण त्यो कहिले नमर्ने किरा, कहिले ननिभ्ने आगो नरकको कुण्डमा त्यो फ्याँकिनेछ। हालेलुया। तर परमेश्वरले आज तपाईँ र हामीलाई भन्नुभएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। आज तपाईँ हामी विश्वासी भएर गिल्ला गर्नेहरूको सङ्गतमा बस्छौँ भने सावधान, नरकमा फ्याँकिन्नबाट जोगिनुहोस्। नरकमा अवश्य तपाईँ फ्याँकिन सक्नुहुन्छ, फ्याँकिनु हुनेछ। परमेश्वरले तपाईँलाई बाँकी राख्नुहुन्न। हाम्रो परमेश्वर भाइबन्धु गर्नु परमेश्वर हुनुहुन्न। संसारमा भाइबन्धु चल्छ, संसारमा घुसपेट चल्छ, तर हाम्रो परमप्रभु परमेश्वरमा घुसपेट चल्दैन। उहाँले जीवनको पुस्तकमा लेख्नु भएको इनाम अनुसार तपाईँ र हामीलाई राम्रो इनाम छ भने धन्य होस् त्यो व्यक्ति भनेर स्वर्गीय स्थानको सहभागी दिनुहुन्छ। तर यदि संसारको प्रतिक्रियामै रहेर त्यो व्यक्तिको नाम जीवनको पुस्तकमा छैन भने नरकको कुण्डमा कहिले ननिभ्ने आगो र कहिले नमर्ने किरा भएका कुण्डमा फ्याँकिदिनु हुनेछ। हाम्रो परमेश्वरले त्यो समय तपाईँले माफ दिनुहोस् भनेर तपाईँले रिक्वेस्ट गर्नुहुन्छ, हाम्रो परमेश्वरले मान्नुहुन्न। किनभने परमेश्वरले जलप्रलयको समयमा नुहालाई उहाँले वचन दिनुभएको थियो, सारा मानव जाति अब अत्याचार भयो, यिनीहरूलाई म नष्ट गर्छु, अब जहाज बनाऊ। त्यो समयमा हाम्रो प्रभु येशूले धेरै दिन मानव जातिको पश्चातापको लागि पर्खिनु भएको थियो। तर त्यो समयमा क्रिटिसाइज भएको कारणले गर्दा, परमेश्वरलाई घृणा घृणा गरेको कारणले गर्दाखेरि हाम्रो परमप्रभु परमेश्वरको विकल्प जलप्रलय थियो। जलप्रलय पठाउनु भयो। अनि जलप्रलयमा जब ती व्यक्तिहरू, ती मानव जातिहरू जब उथल पुथल भए, मर्न लागे, त्यो समयमा उनले पश्चाताप गरेका थिए। तर परमेश्वरले तय गर्नुभयो त भयो भयो, त्यो जलप्रलयमा मर्नै पर्ने थियो, नाश हुनै पर्ने थियो। त्यो भएर नुहाका परिवार र नुहा बाहेक सारा मानव जातिहरू जलप्रलयमा नष्ट भएका थिए। हालेलुया। त्यही भएर प्रिय साथी हो, हामी परमेश्वरको विधि र विधान र उहाँको बोलाइ, उहाँको योजना अनुसार हामी, उहाँको वचन अनुसार हामी चल्दैनौँ भने परमेश्वरले तपाईँ र हामीलाई माफ गर्नेवाला छैन। त्यही भएर प्रिय साथी हो, तपाईँ र हामीलाई परमेश्वरले यो मौका दिनुभएको छ, अति राम्रो मौका दिनुभएको छ। यो मौकामा तपाईँ र हामीले उहाँको नजिक भएर जोडिने अवसर हामीले पाएका छौँ, जोडिरहौँ। र भजन सङ्ग्रह 1:2 भनेको छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। भन्नुको मतलब परमप्रभु परमेश्वरको व्यवस्था, यो परमप्रभु परमेश्वरको व्यवस्था यो हो। र यो वचन मुताबिक हामी मनन गर्छौँ, हामी नजिक रहन्छौँ भने परमेश्वरले तपाईँलाई हामीलाई खुसी राख्नुहुन्छ।
आनन्दमय जीवन दिनुहुन्छ। हालेलुया। 3मा भनेको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुनेछ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल रहनेछ। हालेलुया। मानव जाति सफलको लागि धेरै प्रयास गरिराखेका हुन्छन्, बुद्धि लगाइराखेका हुन्छन्, ताकत लगाइराखेका हुन्छन् र प्रयासमा असफल भएर गएका हुन्छन्। किनभने परमेश्वरमा ऊ जिएको छैन, परमेश्वरको वचनमा जिएको छैन, बाँचेको छैन। त्यही कारणले ऊ प्रयासरत भएको हुन्छ। तर परमेश्वरले आज तपाईँ र हामीलाई उहाँको वचनमा, उहाँको विधि र विधानमा, उहाँको प्रेमतामा हामी जोडिरहने व्यक्तिलाई भन्नुभएको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछ, जसले ऋतुमा फल दिन्छ, लटरममा फल पनि फल्छ, उसको पात कहिले पनि ओइलाउँदैन। जस्तै आज परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई प्रशस्तता आशिष दिन चाहनुहुन्छ, खुसी राख्न चाहनुहुन्छ, स्वतन्त्रता राख्न चाहनुहुन्छ। उहाँको प्रेममा, उहाँको अनुग्रहमा तपाईँ र हामीलाई सफल बनाउन चाहनुहुनेछ। अनि अर्को कुरो, एकदम भयानक कुरोहरू अब तपाईँहरूको समक्षमा म राख्न चाहँदैछु। भजन सङ्ग्रहको 4ले भन्छ, दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुनेछन्। आज यो संसारमा हुँदाखेरि परमेश्वरलाई खोजेन, सारा संसारको सम्पत्तिलाई खोजे, सारा संसारको सम्पत्ति, अमूल्य चिजहरू, मान मर्यादाहरू खोजे, लो बाटौँ भनेर दुनियाँ फाल हानिरहे, उफ्रिरहे। त्यो व्यक्ति चाहिँ भुस जस्तै उडेर जानेछ। त्यो समयमा, जो परमेश्वरको उपस्थितिको समयमा त्यो चाहिँ भुस जस्तै उडेर जानेछ, त्यसको कोही काम आउँदैन। भुस उडेर जानेछ, भुस जल्नेछ, भुसलाई आगोले जलाएर खरानी बनाउनेछ। त्यस्तो व्यक्तिलाई चाहिँ हाम्रो परमेश्वरले जलाउनु हुनेछ, उडाइदिनु हुनेछ। आज सावधान रहौँ। परमेश्वरको वचन साधारण होइन। परमेश्वरको वचनले जो कुरो भन्यो फाइनल वचन हो, फाइनल वर्ड्स हो। जो कुरो भनेको कुरो सत्य हो। हालेलुया। भजन सङ्ग्रह 1:5ले भन्छ, यसकारण दुष्टहरू न्यायको दिनमा टिक्नै सक्दैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउँदैन। हालेलुया। किनभने स्वर्गमा परमेश्वरको साथमा, स्वर्गीय दूतहरूको साथमा त्यो पापीले स्थान पाउँदैन। पापीले चाहिँ संसारमा मजमस्ती गर्नको निम्ति दुनियाँ अत्याचार गर्यो, त्यो पापी नष्ट हुनुको निम्ति नरकमा फालिनेछ। अनि त्यो समयमा त्यो नरकमा फालिएपछि त्यसलाई सुख समृद्धि छैन, दुःख र कष्ट छ। अनि कहिले नमर्ने किराले त्यसलाई स्याउ स्याउ खुवाइरहनेछ। अनि कहिले ननिभ्ने आगोले त्यो जलिरहनेछ। त्यो ठाउँमा मृत्यु छैन। अनि त्यो ठाउँमा जबसम्म मर्दैन तबसम्म आगोले जलिरहनेछ अनि किराले खाइरहनेछ। हालेलुया। त्यो पीडा चाहिँ त्यस्तो व्यक्तिले भोग्नु पर्ने हुन्छ। हालेलुया। अनि भजन सङ्ग्रह 1:6ले भन्छ, किनकि परमप्रभुले धर्मीहरूको मागको रक्षा गर्नुहुनेछ, तर दुष्टहरूको माग चाहिँ नष्ट गर्नुहुनेछ। प्रिय आज विश्वासी दाजुभाइ दिदीबहिनी, आज तपाईँ र हामी विश्वासी भयौँ भनेर मात्रै पुग्दैन। आज विश्वासी हामी भएका छौँ, स्वर्गीय सिंहासनको निम्ति हामी प्रभु येशूलाई विश्वास गरेर हामी स्वर्गको सहभागी छौँ। होइन, नसोच्नुहोस्, नसोच्नुहोस्, कदापि नसोच्नुहोस्। धेरै प्रक्रियाहरू हुन्छ। तपाईँले कुनै असल चिज खाने कोसिस गर्नुहुन्छ, हामी जहाँ छौँ त्यो ठाउँमा कहिले पनि हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसलाई केही न केही कसरत गरेको हुनुपर्छ। अनि त्यसलाई खानको निम्ति पनि आफूले कसरत गरेको हुनुपर्छ। अनि त्यस्तै प्रकारले हामीले अनन्त जीवनको लागि पनि हामीले धेरै कसरत गरेको हुनुपर्छ। विजय हुनुको लागि हामीले कसरत गरेको हुनुपर्छ। धन्य हो त्यो मानिस जो दुष्टहरूको चालमा हिँड्दैन, पापीहरूको सङ्गतमा रहँदैन। हाम्रो परमप्रभु परमेश्वरले यो वचन तपाईँ र हामीलाई भन्नको निम्ति, भनाइ भनिनको निम्ति तपाईँ र हामीले परमप्रभु परमेश्वरमा रहनु पर्नेछ। हालेलुया। जय मसीह, जय मसीह, जय मसीह।